भन्सार विभागको पालो आउँदा थुप्रै कुराहरू सम्बोधन हुन्छन् होला भन्ने हुटहुटी रहेको छ। मलाई चाहिँ सर्वप्रथम म नेपाल उद्योग वाणिज्य महासङ्घलाई एकदम आभार प्रकट गर्दछु कि यो बजेट आएपछि कार्यान्वयनको सन्दर्भमा देखिएका जटिलताहरू र कार्यान्वयनको सहजीकरणको सम्बन्धमा अन्तर्क्रिया हुन्छ भन्ने मनन गरेर यहाँ आएको र यी विषयहरू मैले के बुझेको छु भन्दाखेरि कार्यान्वयनसँग सम्बन्धित विषयहरू उठेका हुन् भन्ने मैले महसुस गरेको छु। कार्यान्वयनको सन्दर्भ भनेको कस्तो विषय हुन्छ भन्दा ऐन कानुनको कार्यान्वयनको सन्दर्भ र ऐन कानुन कार्यान्वयन गर्दै जाँदा देखिएका समस्याहरूको पृष्ठपोषणकोबाट आगामी दिनमा सुधार गर्नुपर्ने विषय। त्यसो भएको हुनाले यसलाई मैले यो आइसकेको ऐन कानुनको कार्यान्वयनमा हामी सम्पूर्ण साथ र सहयोग हुन्छ भन्ने चाहिँ म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। मुलुक चल्ने भनेको यो एउटा सामूहिकताबाट चल्ने हो। एउटा निकायमा बस्नेको छुट्टै रवैया र अर्को निकायमा बस्नेको छुट्टै रवैया हुँदैन। विद्यमान कानुनका विषयहरू चाहिँ सबैले तपाईँको चाहिँ पूर्ण रूपमा पालन गर्नुपर्ने र त्यो कानुनको कार्यान्वयन क्रममा देखिएका समस्याहरू र सम्बोधन गर्ने क्रममा चाहिँ आएका पृष्ठपोषणलाई आगामी दिनमा सुधार गर्ने विषयहरूमा चाहिँ फेरि यहाँहरूसँग चाहिँ म अनुरोध गर्न चाहन्छु। खास गरी यो विभिन्न विषयहरू उठेका छन्, ती विषयहरूको चाहिँ नेक टु नेक उत्तर दिनु त्यति धेरै आवश्यक ठानेको छैन मैले, तर ती विषयहरू कसरी आए भन्ने कुरा चाहिँ भन्नु जरुरी छ। यी उठेका विषयहरूमा कतिपय नेक टु नेक विषयहरूको सन्दर्भमा चाहिँ मैले भने आगामी दिनमा यसलाई सुधार गर्ने, त्यो भनेको आगामी दिनमा प्रचलित कानुनभित्र बसेर आगामी बजेटका सम्बोधनमा सम्बोधन हुने विषय हुन्। बजेटमा आइसकेका विषयहरू कार्यान्वयन गर्नुको विकल्प पनि हुँदैन, त्यसलाई सहजीकरण गर्नुपर्ने विषय महत्त्वपूर्ण हो। खास गरी कानुन बन्नु पर्दाखेरि भन्सारसँग सम्बन्धित विषयहरूमा जोडेर भन्छु, सारभूत रूपमा तपाईँ सारभूत रूपका सिद्धान्त, सारभूत सिद्धान्तमा आधारित लिएर, खास सारभूत सिद्धान्त भन्नाले व्यापारसँग सम्बन्धित, उद्योगसँग सम्बन्धित, रोजगारसँग सम्बन्धित र तुलनात्मक लाभका सिद्धान्तसँग सम्बन्धित र एउटा व्यवसायलाई प्रमोट गर्नेसँग सम्बन्धित विषय हुन्छ। त्योसँग सम्बन्धित भएर भन्सारका तपाईँको चाहिँ यो महसुलका दरहरू चाहिँ निर्धारित गरिएको हुन्छ। त्यस्तै निर्धारित गर्दा कतिपय चिजहरू कस्तो हुन्छ भन्दाखेरि समरूपता छुट्याउन नसकिने, त्यसै कारणले चाहिँ राजस्व चुहावट बढ्ने, त्यस कारणले गर्दाखेरि ती छुट्याउन नसकिने विषयवस्तुलाई क्लासिफिकेसन गर्दाखेरि, वर्गीकरण गर्दाखेरि पनि विश्व भन्सार सङ्गठनको चाहिँ मान्यता अनुसार त्यो भन्सार सङ्गठनको एचएस कोड अनुसार चाहिँ कुन रूपसम्म जान सकिन्छ, हामीले कुन अङ्कसम्म जान सकिन्छ भन्ने मान्यताको आधारमा बन्ने हुँदाखेरि कतिपय तहहरू चाहिँ त्यसभन्दा बृहत रूपमा जान नसक्ने अवस्था भएको र ती वस्तुहरूलाई तपाईँको चाहिँ मूल्याङ्कन गर्दा, वर्गीकरण गर्दाखेरि चाहिँ समरूपका उस्तै उस्तै प्रकृतिका छुट्याउन नसकिने र त्यसले चाहिँ राजस्व चुहावट बन्ने र त्यसमा अहिले यहाँहरूबाटै कतिपय साथीहरूबाट कुरा आयो, मैले नाम त ल्याएको छैन, यहाँ के आयो भन्दा सेटिङमा न्यून बीजकीकरण भन्ने शब्द यहाँहरूबाटै आइरहेछ कोही पदाधिकारी। त्यो विषयसँग चाहिँ यस्ता प्रश्नहरू उठ्ने हुनाले त्यस्ता विषयहरूलाई चाहिँ समरूपका सेटिङ हुन नसक्ने र न्यून बीजकीकरण गर्ने कुरालाई चाहिँ प्रश्रय दिन नसक्ने खालका विषयहरूलाई चाहिँ एचएस कोडमा वर्गीकरण गरेर राख्दा र अहिले भन्सार महसुलमा निर्धारण गर्दाखेरि र अन्यको विषयसँग नि जोडिया छ, अन्यको विषयसँग त्यसरी जोडिया आएको विषय हुँदाखेरि त्यो विषयलाई चाहिँ अहिले उठेका विषयहरूसँग केही त्यस्ता खालका चाहिँ फरकहरू छन् भने हामी आजका दिनदेखि पनि यस्ता पृष्ठपोषण लिँदै जान्छौँ र आगामी दिनमा कलेक्सन गर्ने हो।
तपाईँले टिपेको थियो भन्नुहुन्छ भने जति जसले कम्प्लेन गरेको थियो नि, अनि तपाईँले लास्टमा क्लोजिङ गर्नु तपाईँलाई चाहिन्छ कि भनेर।
त्यो पनि विश्व भन्सार सङ्गठनको एउटा चाहिँ रुल्स अफ ओरिजिन अनुसार चाहिँ हामीले गर्ने हो, मान्यता अनुसार गर्ने हो। त्यस्तै कच्चा पदार्थ, कच्चा वस्तु र तयारी वस्तु बिचको अन्तर, कच्चा वस्तु र तयारी वस्तु बिचको अन्तर हेर्दाखेरि पनि कस्तो देखिँदो रहेछ भन्दाखेरि त्यही वस्तु एउटा एक थरीले यो वस्तुमा यो खालको चाहिँ भन्सार महसुल लाग्नुपर्छ, अर्कोले यसमा यो खालको लाग्नुपर्छ, तीभित्र उल्टिन्छ, ठ्याक्कै अपोजिट बन्छ। त्यसो हुँदाखेरि हामीले के हेर्नुपर्छ भन्दाखेरि तथ्याङ्क हेर्नुपर्छ। तथ्याङ्क आयातको अवस्था, बजारमा तपाईँको चाहिँ प्रशोधन गर्दाखेरि तयारी वस्तु हुँदाको अवस्था र तयारी वस्तु आउँदाको अवस्था बिचको अन्तर हेरेर त्यो चाहिँ महसुल निर्धारण गरिएको हुन्छ। त्यसैले यी वस्तुभित्र बसेर गरिएको कतिपय चाहिँ साप्टा, डब्लुटिओ बाइन्डिङ र बाइन्डिङसँग अन्तर सम्बन्धित विषयलाई यहाँका उद्योग धन्दालाई प्रमोट गर्नेसँग सम्बन्धित, प्रवर्धन गर्नेसँग सम्बन्धित रिलेट गरेर हेर्नुपर्ने हुँदाखेरि कतिपय विषयहरू चाहिँ माइन्युटली त्यसको त्यो विषयको तहमा पुगेर सम्बोधन हुन नसकेका विषयहरू हुन्छ भने त्यसलाई अहिले हेरेर आगामी दिनमा सम्बोधन गर्न सकिने विषय हुन्छ। त्यसलाई चाहिँ यहाँ दिएका कुरालाई मैले पनि मनन गरेको छु। त्यसैले सन्तुलित र स्वदेशी व्यवसाय प्रवर्धन गर्न सक्ने, उद्योग धन्दा प्रवर्धन गर्न सक्ने ढङ्गमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यसैले निकासीमूलक उद्योगको प्रवर्धन गर्ने र स्वदेशी कच्चा पदार्थ बढी उपयोग गर्ने र बजारलाई बढी चलायमान बनाउनेसँग सम्बन्ध हेरिन्छ। एउटा पाटोबाट मात्रै हरेकले, जस्तो मैले मेरो पाटोमा मात्रै हेरेर हुँदैन, मैले सर्वपक्षीय पाटोबाट हेर्नुपर्ने हुन्छ। त्यस कारणले एउटा पाटोबाट एकाङ्क विश्लेषण गरेर हेरिँदाखेरि चाहिँ कहिलेकाहीँ त्यसमा चाहिँ नकारात्मकता हुन्छ, तर त्यो नकारात्मकताभित्र सकारात्मकता छ कि भनेर पनि त्यो विश्लेषण गरेर हेरिया छ। यसपालि धेरै तथ्याङ्कमा आधारित भएर गर्न खोजेको छ। कतिपय समरूपका वस्तुहरूका कारणले गर्दाखेरि केही भिन्न भएको छ, त्यसलाई गहिराइमा विश्लेषण गर्नुपर्ने हुन्छ आगामी दिनमा। अहिले अब हामीले जस्तो यो व्यापार सहजीकरण, भन्सार प्रशासनको काम खास गरी व्यापार सहजीकरण हो। व्यापार सहजीकरण वैध व्यापार प्रोत्साहन हो, अवैध व्यापार नियन्त्रण हो। र अवैध र अवैधानिक र चाहिँ गैरकानुनी कारोबार काम कारवाही गर्नेलाई, व्यापार व्यवसाय गर्न खोज्नेलाई त्यसलाई चाहिँ कानुनको दायरामा कारवाही गर्ने पनि हो। यसै सिलसिलामा हामीले के गर्ने गर्छौँ, जस्तो हामी तिनै चारवटै निकायहरू चाहिँ हामीहरूसँग अन्तर्निकाय समन्वय बैठक पनि हुन्छ, सहजीकरण बैठक पनि हुन्छ। त्यसबाट पनि एउटा निकायमा देखिएका कार्यान्वयनमा देखिएका अप्ठ्याराहरू त्यो निकायसँग सम्बन्धित नभइकन व्यापार सहजीकरणसँग सम्बन्धित भएर नै समन्वय र सहजीकरणको बैठक राख्ने गरिन्छ। ती विषयहरू सम्बोधन हुन्छन्। अहिले पनि हामीले यो बजेटभन्दा अगाडि एकचोटि राखौँ न भनेर मैले हाम्रो महानिर्देशकज्यूहरूसँग सल्लाह गर्दा बजेट पछाडि बसौँ भन्ने भएको छ। हामी त्यसरी बस्छौँ। दैनन्दिन तपाईँको चाहिँ व्यवसाय गरिरहँदाखेरि कतिपय चिजहरू कमी कमजोरी भइरहेका हुन्छन्, हाम्रा आफ्ना कमी कमजोरी पनि भइरहेका छन्, व्यापार व्यवसायको तर्फबाट कमी कमजोरी भए त्यसलाई सम्बोधन गर्ने चिजहरू, जस्तो अघि राजस्व अनुसन्धान विभागको महानिर्देशकज्यूले भन्नुभयो, अहिले हामीले वानबाट 1 अरब 13 करोड प्लसमा चाहिँ तपाईँको चाहिँ वानबाट भेटियो भने त्यो के तपाईँको चाहिँ त्यो व्यापार डिक्लेरेसन राइट भएर हो, कर्मचारीले सम्पूर्ण राइट गर्न सकेर हो, त्यसो भएदेखि सबै निकायहरू त्यसरी लागिराख्नु पर्ने हो भन्ने प्रश्न उठ्छ। थप मूल्याङ्कनबाट पनि हामीले 53 करोड रुपियाँ तपाईँको चाहिँ राजस्व असुल गरेका छौँ। त्यो विषय हेर्दाखेरि चाहिँ गम्भीर पनि छ। त्यस कारणले यो विषयमा पनि ध्यान दिनुपर्ने हुनसक्छ। रङ डिक्लेरेसन पनि त्यत्तिकै भएको छ। रङ डिक्लेरेसनको विषयमा चाहिँ खास गरी भन्सार एजेन्टहरूलाई चाहिँ हामीले भन्सार एजेन्टको तालिम पनि दिन्छौँ, गर्ने नै भनिरहेका छौँ। एउटा म नाम लिन्न, एकजना व्यवसायीको त रङ डिक्लेरेसन गरेर ठुलो मात्रा रकम चाहिँ तपाईँको चाहिँ उहाँलाई हामीले केही गर्न सक्दैनौँ। त्यसो रङ डिक्लेरेसन गरेर गइसकेपछि त्यस्तो विषयमा चाहिँ हामीले केही गर्न सक्ने स्थिति बनेन, धेरै ठुलो रकम चाहिँ तपाईँको चाहिँ तिर्नु परेको अवस्था पनि छ। त्यस कारणले यस्ता कुराहरूमा पनि यहाँहरूले कस्ता कस्ता कुरामा चाहिँ सहजीकरण गरेर जाने, कस्तो कुरामा चाहिँ बढी विमर्श गर्ने, कुरो पनि चनाखो हुनुपर्ने हुन्छ। कहिलेकाहीँ एउटा सानातिना कुनै कुराहरूमा चाहिँ ध्यान दिँदै गर्दाखेरि मूलभूत कुराहरू पनि छुटेको अवस्था हुन्छ। त्यो कुरालाई पनि ध्यान दिन चाहिँ म अनुरोध गर्छु। त्यस कारणले अहिलेको बजेट, अहिलेको तपाईँको बजेटमा, अहिलेको आर्थिक ऐनमा, अहिले हाम्रो इतिहासमै पहिलोपटक होला हाम्रो नेपालमा भन्सार महसुल ऐन 2081 जारी भएको छ, 600 पृष्ठको छ। त्यो बनाउँदाखेरि हामीले धेरै मेहनत पनि गरेका छौँ। छैटौँ सातौँ पटक हामीले त्यसलाई रुजु पनि गरेका छौँ। त्यो ऐन पनि आएको छ। ऐनका कुराहरू पनि हजुरहरूले पढिदिउँ, हेरिदिउँ, बुझिदिउँ। एउटा पाटो मेरो विषय चाहिँ कहाँसँग सम्बन्धित छ मात्रै भनेर हेर्दा पनि समग्र पाटोबाट चाहिँ हेरिदिन चाहिँ म अनुरोध गर्छु। त्यसो भइदियो भनेदेखि चाहिँ कार्यान्वयनमा बढी सहजता आउँछ। र अर्को क्लासिफिकेसनको विषयमा कुरा उठाउनुभयो। क्लासिफिकेसन भनेको डब्लुसिओको चाहिँ 5000 वटा तपाईँको क्लासिफिकेसनभित्र पर्ने तपाईँको चाहिँ लाखौँका वस्तुहरूलाई तपाईँको त्यसभित्र अटाउनु पर्ने हुन्छ। त्यो अटाउँदाखेरि तपाईँको चाहिँ हाम्रो जुन तपाईँको चाहिँ 8 अङ्कभित्र बसेर हामीले गर्नुपर्ने हुन्छ। त्यो अङ्कभित्र बसेर गर्दाखेरि र त्यसमा त्यसको क्याटेगोराइज गर्ने जाने तहसम्म जाने हो, अरू विषयमा हामीले जान सकिने अवस्था आउँदैन। सकेसम्म न्यायिक तपाईँको चाहिँ व्याख्या गर्ने, न्यायिक निरूपण गर्ने र तपाईँको चाहिँ व्यापारमा हदैसम्म तपाईँको चाहिँ सहजीकरण गर्ने र तपाईँको चाहिँ छिमेकी मुलुकसँगको व्यापारको सम्बन्धसँग चाहिँ हाम्रो आर्थिक सम्बन्धलाई चाहिँ सुदृढ हुने, हाम्रो आर्थिक व्यापार चाहिँ बढी सुदृढ हुने ढङ्गले चाहिँ गरिएको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यस्ता विषयहरूमा, क्लासिफिकेसनका विषयहरूमा र भ्यालुएसनका विषयहरूमा काहीँ त्यस्तो हुँदाखेरि भन्सार विभाग तपाईँको सहज सधैँ तयार छ। यहाँहरूले वस्तुगत विश्लेषण गरेर तथ्यमा आधारित भएर हामीहरूसँग तपाईँहरूले चाहिँ जानकारी गराउनु होला। एकले अर्काका विषयहरूमा तपाईँको चाहिँ सपोर्ट गर्ने गरी दिनु भने टोटालिटीमा त हाम्रो व्यापार सहजीकरणकै काम हो, वैध व्यापार प्रोत्साहनकै काम हो। त्यसो भएको हुनाले सामूहिकतामा मुलुक चल्ने, सबैको साथ र प्रयत्नबाट चल्ने, त्यसको सिराबाट चाहिँ हेरेर चाहिँ लागिदिनु हुन अनुरोध गर्दछु। अब सुनको विषय उठ्यो। सुनको विषय चाहिँ मैले धेरै भन्नु पर्दैन।
भारतसँगको सुनको मूल्यको अवस्था, नेपालको सुनको मूल्यसँगको अवस्था र त्यो तपाईँको चोरी तस्करी भइरहेको अवस्था, यी सबैसँग तपाईँको सन्तुलन ल्याउने हिसाब किताबले तपाईँको चाहिँ एकदम तुलनात्मक रूपमा तपाईँको चाहिँ अङ्क नै गणना गरेर, अब अहिले तपाईँहरूसँग यहाँ ठ्याक्कै मसँग त्यो हिसाब किताब गरेको त केही भएन, अङ्क नै गणना गरेर निकालेर त्यो ढङ्गले हामीले राखेका छौँ। उहाँले 2% फरक देखाउनु भयो, तपाईँको 2 होइन point something, point zero point कति 3-4 कति पर्सेन्टको मात्रै फरक आउँछ। त्यसो भएको हुनाले 0.64 लेख्न अप्ठ्यारो भयो, 0.84 लेख्न अप्ठ्यारो भयो। त्यति गर्दाखेरि कम्तीमा त्यो चाहिँ रोकिन्छ र त्यसलाई सहज हुन्छ भन्ने आधारले पनि त्यो गरिएको अवस्था छ। त्यसो भएको हुनाले धेरै चिजहरू हामीले वस्तुगत विश्लेषण गरेर गरिएका विषय हुन् र माननीय मन्त्रीज्यूको हामीलाई निर्देशन के थियो भन्दाखेरि तपाईँहरूले यो तयारी गरेर बेच्दाखेरि खास गरी यो कच्चा पदार्थ र तयारी वस्तु बिचको अन्तरलाई सकभर तपाईँको चाहिँ त्यो अन्तर कायम गर्नुपर्छ, रहनुपर्छ। बजेट भाषणमा पनि भन्नुभएको छ माननीय मन्त्रीज्यूले। त्यसमा हामीले गर्दाखेरि कतिपय चिजहरू जस्तो अहिले पेपरको कुरो उठ्यो, पेपरमा त्यहाँ समस्या के रहेछ भन्दाखेरि पछि मलाई जानकारी आयो तुरुन्तै, मैले त्यहाँ बुझ्दै गर्दाखेरि भरे उस्तै उस्तै प्रकृतिको भएको हुनाले त्यसको आयातको अवस्था हेर्दाखेरि तपाईँको चाहिँ त्यो परिणामसँग तुलना गरेर हेर्दाखेरि चाहिँ त्यो त्यति धेरै तपाईँको हुने देखिएन। त्यस कारणले त्योसँग तुलना गरेर राखिएको अवस्था छ। त्यसो यस्ता चिजहरू चाहिँ अझै पनि गहिराइमा माइन्युटली विश्लेषण गर्नुपर्ने छन् आगामी दिनमा फिडब्याक हुने रूपमा मैले बुझेको छु। ग्लोभ्सको विषय चाहिँ खास गरी कोभिडको पिरियडमा गरिएको विषय र त्यो विषयलाई चाहिँ अबका दिनहरूमा चाहिँ एउटा समान रूपमा सबैले त्यही स्वास्थ्यसँग सम्बन्धित भनेर सबैले ल्याइरहेको अवस्था रहेको हुनाले त्यसलाई ठ्याक्कै तपाईँको त्यो गरेर भन्न पनि नसकिने र कोभिडको बेलाको जस्तो अवस्था पनि नभएको र करका दरहरू, भन्सारका दरहरू भनेको हिजोका दिनमा जे थियो त्यही रूपमा भन्दाखेरि बजारको विद्यमान अवस्था, छिमेकी मुलुकसँगको अवस्था र चाहिँ व्यापार व्यवसाय र उद्योग धन्दा कल कारखानाको अवस्थासँग त्यसलाई चाहिँ सापेक्ष रूपमा हेर्नु परेको हुनाले त्यो अनुसार चाहिँ वृद्धि भएका छन्। त्यसो हुँदाखेरि हामीले चाहिँ यो रूपमा हेरेर गरेका छौँ। एउटा कुरा चाहिँ मलाई अलि यहाँहरूले भनेको कुरो के मन पर्यो भन्दाखेरि यो चाहिँ वास्तवमा जायज कुरो रहेछ, राखिराख्नु भएको छ। यस्तै फोरम आउँदा मात्रै भन्नुपर्छ भन्ने छैन, हामीलाई भन्नु होला। जनाना मर्दानाको चाहिँ लेडिज र बोइज भएन भनेर गर्ने चाहिँ त्यस्तो कर्मचारीको जानकारी ती दिनु न डिजीलाई, हामी त गरिहाल्छौँ नि एकछिन तुरुन्त। त्यस्ता चिजहरू चाहिँ कम्तीमा यत्रो फोरम चाहिँदैन यस्ता चिजहरू, तपाईँ हामी सँगसँगै छँदैछौँ नि त। त्यसो भएको हुँदाखेरि हामी यत्रो विभाग छ, मन्त्रालय छ, यत्रा निकाय छौँ, त्यस कारणले सहजीकरण गर्न सबभन्दा पहिला चाहिँ सहजीकरण, भन्सार विभाग भनेको सहजीकरण गर्न नै हो भन्ने कुरो बुझिदिनु हुन चाहिँ विनम्र अनुरोध गर्दै अहिलेको बजेटमा आएका आर्थिक ऐनमा, भन्सार महसुल ऐनमा आएका चिजहरूको प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न, त्यसमा भएका देखेका दुविधाहरूलाई चाहिँ सहजीकरण गरेर चाहिँ त्यसलाई चाहिँ बढी से बढी तपाईँको फलदायी बनाउन र यसको फलदायी कारणबाट आगामी दिनमा चाहिँ राम्रो रूपमा फेरि तपाईँको त्यो ढङ्गले चाहिँ बन्न सक्ने पृष्ठ बनाउनको लागि चाहिँ यहाँहरूसँग अनुरोध गर्दै मलाई यो यत्रो फोरम उपलब्ध गराइदिनु भयो, यो अवसर दिनुभयो, यहाँहरूसँग साक्षात्कार गर्न पाएँ, यी सबै कुराबाट म खुसी पनि भएको छु। फेरि आभार प्रकट गर्दै यहाँहरूसँग चाहिँ हाम्रो भन्सार र व्यापार उद्योग व्यवसायको सहजीकरणमा सुमधुर सम्बन्ध भएर चाहिँ हामी चाहिँ एकले अर्कालाई दोषारोपण नगरिकन चाहिँ बढी से बढी तपाईँको चाहिँ सकारात्मक ढङ्गले अगाडि बढ्न सकौँ भन्दै मेरो यो भनाइलाई अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।